के भने उहाँलाई जति हेरे पनि अघाइँदैन क्या, हेरिरहँ लाग्ने।
उहाँलाई हेर्दा अघाइँदैन,
उहाँलाई अघाइँदैन होइन। हर्क मेयर हर्क साम्पाङलाई चाहिँ जति हेरे पनि नअगाउने खालको के हो, त्यस्तो जादु पनि छ क्या।
उहाँमा त्यस्तो के छ, त्यस्तो जादु?
उहाँमा सबै कुरा मिलेको भयो क्या। अब मेन भनेको मान्छेले विकास गरेर अब त्यसरी देखाउनु नै ठुलो कुरा पनि भयो होइन। सबैलाई समेटेर अहिले जस्तै एउटा घरको सदस्य भनौँ न, गार्जेनले 5जना परिवारलाई पनि समेट्न सक्दैन, एउटा उता बटारिन्छ, छोरो उता बटारिन्छ, झगडा गर्छ यताउता।
हो हो
उहाँले चाहिँ यत्रो देशलाई नै धरानलाई समेट्न सक्नु भएको छ, कत्रो ज्ञान बुद्धि होइन उहाँमा, त्यस्तो लाग्छ क्या आफूलाई। अनि खुसी लाग्छ उहाँको यो कामहरू हरेक कुरा हेरेर होइन, त्यही भएर हामी चाहिँ आएको।
त्यही त अघि मेयर साहब सुरुमा आउने बित्तिकै तपाईँ पनि सट्ट आउनुभयो होइन, तपाईँको मुखरबिन्दबाट निक्लिरहेको थियो यही शब्द, सायद मलाई लाग्छ यो बनावटी शब्द होइन होला नै जस्तो लाग्छ है।
हजुर हजुर, होइन यो भित्रैदेखि आएको हो। उहाँलाई जति हेरे पनि नअगाउने होइन। अब जोसुकै सर्वसाधारण आयो भने यसो मोबाइल तेर्सिहाल्ने फोटो खिच्नलाई होइन।
ओ
नानीहरू, मेरो नानीले धरी यहाँ हर्क साम्पाङले मार्नुहुन्छ अनि जति जङ्गलमा भए पनि यस्तो केही खायो भने यहाँ झोलामा हालेर घर लगेर डस्टबिनमा।
भनेपछि बच्चालाई पनि त्यो मेयर साहबदेखि त्यो खालको शिक्षा।
बच्चालाई पनि त्यति छ कि हर्क साम्पाङले कराउनुहुन्छ त यहाँ त फाल्नु हुँदैन भन्छ, यो सानो फुच्चेले पनि त्यस्तो छ।
ओ my God.
नानीहरूले पनि यति माया गर्नुहुन्छ है।
नानीहरूले माया भनौँ न एउटा अब राम्रो यस्तो सिक्नु भनेको होइन, आफू संस्कार सिक्नु भनेको राम्रो कुरा हो। अब सबैलाई राम्रो सिकाउनु भएको छ, राम्रो भएको छ, देश विकास भएको छ होइन। खासै
अहिले त फेरि के अरे प्रत्येक नानीहरू
जसले राम्रो काम गर्छ, जसले यो गर्छ, अब त्यही हो नि त, सबैले मन पराउने रुचाउने भनेकै त्यही हो नि त। अब जसले नराम्रो गर्छ, फटाइ गर्छ, उसलाई त अब घुसखबरी गर्छ, कसले वास्ता गर्छ त होइन, त्यस्तोको नाम आउँदैन, त्यही हो।
वास्तवमा बच्चाहरूले मेयर साहबलाई छिट्टै चिन्नको कारण के होला? खास खासै नेताहरू त बच्चाहरूले खास चिन्दैनन्,
उहाँ त्यही हो। अब अहिलेसम्म केही पनि थिएन, यसो पार्कहरू खेल्ने हुन्छ नि एउटा नानीहरूलाई, अब सहर बजारको ठाउँमा नानीहरू पनि जस्तै यस्तो यस्तो वातावरणमा रमाउन चाहन्छ होइन, केही पनि थिएन।
यसको पछाडि के होला?
हाम्रो पहिले पहिलेको एक नम्बरमा के वडा अध्यक्षहरू हुँदा ओर्दा पनि खै आयो बजेट आयो अरे, तर बनाउन सक्नु भएन होइन। अहिले उहाँले चाहिँ ठाउँ ठाउँमा यस्तो पार्कहरू बनाउनु भएको छ, नानीहरू भनेको खुसी रमाउने, सानो उमेरमा त त्यही त हो नि होइन, खेल्न पाउने जता रमाइलो छ त्यतै उहाँले चाहिँ यस्तै अब बनाउनु भएको छ। त्यो कारणले अब यो कसले बनायो भन्दा हर्क साम्पाङले, नानीहरूले त्यही भएर पनि चिनेको छ।
है, वृद्धदेखि बच्चासम्मलाई हर्क साम्पाङको नाम थाहा छ, उहाँले गरेका कामहरूको थाहा छ।
त्यही हो, नाम थाहा छ, उहाँले खुसी पार्न सक्नुभएको छ, उहाँलाई सबैले मन पराउँछ। हेर्नु न, उहाँ त्यस्तो अद्भुत क्षमता भएको मान्छे क्या, त्यस्तो हुनुहुन्छ उहाँ चाहिँ।
ओ हाम्रो कुन्दन दाई हेर्नुहोस् न, हिजोको दिनमा चाहिँ होइन पार्टीगत हिसाबमा चाहिँ एमालेमा चाहिँ रहेको व्यक्ति हुनुहुँदो रहेछ।
हजुर
पछि मेयर साहब आइसकेपछि उहाँको त्यो जोस जाँगर भिजन देखेपछि उहाँ हेर्नुहोस् त आज साउन्ड सिस्टम बोकेर हौसला प्रदान गरिराख्नु भएको छ।
त्यही हो। अहिले हजुर अब हेर्नु न, यस्तो यस्तो माहौल त उहाँले बनाउनु भयो नि त होइन।
जङ्गल जङ्गल हिँड्छ
अहिले मेयर पहिले पहिलेको यो मन्जु भण्डारीहरू कुन कुन हुनुहुन्थ्यो होइन, मेयर पहिले उपमेयरहरू के के हुनुहुन्थ्यो हामी चिन्यौँ पनि, तिलक राईहरू को कोलाई जिताएको हामीले नै हो, तर भेट्न पनि हम्मे हम्मे पर्थ्यो, चिन्दैनथ्यौँ पनि, चिन्यौँ पनि, कुनै काम पर्दा आउनु पनि हुँदैन थियो होइन। भरे आउने अरे भोलि आउने अरे, बाटोको सानो काम छ लफडा छ भन्दा त्यस्तो भनेर अब टार्नुभयो, भेट्न सकिएन। उहाँलाई भनिहाल्नु, उहाँले पनि यो खोला नाला भिरपाखा जहीँ पनि भेट्न सकिन्छ, यस्तो हुनु पर्यो क्या, हर ठाउँमा एक्टिभ हुनु पर्यो क्या अहिलेको जमानामा पनि।
सकिन्छ। मेयर हर्क साम्पाङको चाहिँ कतिको जुन समस्या आइसकेपछि त्यो समस्यालाई समाधान कतिको छिटो गर्नुहुन्छ, हल गर्नुहुन्छ होइन, कसरी हेरिराख्नु भएको छ, त्यो अनुभव गर्नु भएको छ कि छैन?
उहाँले हल गर्नुहुन्छ होइन, उहाँमा दम पनि छ होइन। अब त्यही त हो नि, सबैको साथ सपोर्ट पनि चाहिन्छ, उहाँले गर्नुहुन्छ। तर त्यही हो, बिचबिचमा अब अलिअलि बिगार नभए त काम बन्दैन होइन, तर पनि त्यही अब मान्छेले खुट्टा तान्ने काम भइरहेको छ। अब एयरपोर्टहरू के के बनाउने भन्नुभयो होइन, त्यो अलिकति भइरहेछ, बसिरहेछ त्यतिकै, त्यस्तै हुँदैछ।
हजुर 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 हजुर,
राम्रो मान्छे खुट्टा तान्ने नि त्यतिकै पनि हुन्छ नि त, त्यस्तो भइरहेछ।
पक्कै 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 पनि। नेपालको एउटा प्रवृत्ति पनि त्यही छ होइन, खुट्टा तान्ने।
हजुर, तर उहाँले चाहिँ नि सोचेपछि चाहिँ गर्नुहुन्छ भन्ने थाहा भइसक्यो।
गरिहाल्नुहुन्छ।
2 साल हुँदैछ, तर 2 सालमा धेरै कुराहरू अब विकास भइसक्यो होइन। बाटोघाटोदेखि लिएर पानीहरू कस्तो कस्तो, भिरपाखा खोला नालाबाट पानी, यस्तो काम गर्नु भनेको चाहिँ अब धेरै राम्रो हो। जनताले पनि त्यत्तिकै साथ दिनुभएको छ। तर एउटा चाहिन्छ नि त, मियो बिनाको दाइँ भने यस्तो एउटा मियो खम्बा एउटा त दह्रो हुनु पर्यो नि त, एउटा सिकाउने गार्जेन दह्रो हुनु पर्यो।
पक्कै पनि पक्कै।
तर उहाँमा त्यस्तो खालको क्वालिटी अब राम्रो छ रहेछ क्या।
भनेपछि तपाईँले यो आशय व्यक्त गर्दै हुनुहुन्छ कि मैले दिएको भोट सही ठाउँमा लगाएछु भन्ने एउटा आभास यति बेला भइराखेको छ।
त्यो त पक्का पक्का, त्यो हामीले नि घर परिवारले चाहिँ धेरैजनालाई उहाँलाई भोट गएको थियो धेरैजनाबाट, हाम्रो यस खेर चाहिँ गएन, त्यही खुसी लाग्छ।
कतिपयले चाहिँ अब मेयर साहबलाई भोट नदिने मान्छेहरू पनि आत्मग्लानी भइराखेका होलान् सायद त, होइन?
हजुर,
किनभने दिनुपर्ने थिएछ, उहाँले केही गर्नु हुने रहेछ।
कति त अहिले त त्यो अन्त भोट लगाएर पनि ए मैले त उहाँलाई नै भोट लगाएको भनेर आएको छन्। त्यो काङ्ग्रेसतिर कता कता एमाले कता भन्दैन भोट लगाएर अहिले अब त्यताको सेलाइहाल्यो होइन। अब यता उहाँले चाहिँ राम्रो काम गरे, उहाँलाई त दिएको थियो त भन्दै आइरहेछन्। हिजोको दिनमा त्यो उहाँहरूको अर्कै जुलुसमा हामीले देखेको उहाँहरू त्यस्तो हुनुहुन्छ कतिपय।
होइन, ठिक छ त, त्यो पनि पछि आएर समर्थन गर्नु भनेको सही मान्छे रहेछ है भन्ने कुरा त उहाँले महसुस गर्नुभयो नि त, होइन?
राम्रै हो, राम्रै हो। हजुर हजुर
किनभने हामीले भोट दिनु पर्थ्यो, दिएनौँ।
हजुर, अब व्यवहार नगरी त कसैलाई पनि चिनिँदो रहेनछ नि त होइन। अब व्यवहार भयो नि त उहाँसँग त, हाम्रो हर्क साम्पाङसँग होइन।
हो त, हो।
उहाँ पनि त अब कस्तो हुनुहुन्छ हामीलाई सुरु सुरुमा त के थाहा थियो र होइन।
के थाहा? हो हो,
तर त्यही हो, व्यवहार जोसँग गरिन्छ नि त्यो पक्कै चिनिहालिन्छ मान्छे।
हजुर हजुर। हेर्नुहोस् त, यत्रो यत्रो ढुङ्गा, आज मेयर साहबलाई भोट पनि दिनुहुन्छ होइन? अनि मेयर साहबले उल्टै तपाईँहरूलाई फेरि ढुङ्गा बोकाउनुहुन्छ होइन?
होइन, यो बोकाउनु भएको होइन, यो चाहिँ साह्रै खुसी लाग्छ क्या, यो आफ्नो देश बनाउनको लागि हो। उहाँलाई पनि के खाँचो छ र होइन, यहाँ वनपाखामा आएर यस्तो मजा कुर्सीमा बसेर त्यत्रो पैसा आउँछ, तलब आउँछ, खाँदा भइहाल्थ्यो नि।
आइहाल्छ, खाइहाल्यो होइन?
हजुर हजुर हजुर, तर सफा दिल भएको मान्छे उहाँ मात्रै देखेँ क्या मैले अहिलेसम्मको मेयरमा, खुसी लाग्छ धेरै नै।
5 वर्ष जसरी पनि गुजारा गर्न सकिन्छ है।
हजुर, एकदमै सफा दिल।
कहिलेकाहीँ त म यसो हेर्छु तपाईँहरूलाई ढुङ्गा बोकाउनुहुन्छ अनि पैसा पनि दिनुहुन्छ होइन?
हजुर,
अनि यो छक्क पर्छु क्या म, उहाँ मेयर साहबले भन्नुहुन्छ म छक्क पर्छु भन्नुहुन्छ, म चाहिँ अचम्मै लागिराखेको छ क्या यो।
त्यो मान्छेलाई यति उयो भएर पनि नि अझै चित्त बुझेको छैन, अझै लाखौँ लाख रुपियाँ पनि दिइराख्नु भएको छ सहयोग होइन।
हो, हजुर हजुर
त्यस्तो त्यतिसम्मको उहाँले चाहिँ मन जित्न सफल हुनुभयो कि मान्छे एउटा मान्छे भइसकेपछि त्यस्तो हुनु पर्यो क्या।
हजुर हजुर। एउटा नगरको मेयरमा पनि यति ठुलो शक्ति हुने रहेछ है, अहिले थाहा पाइयो नि त होइन?
हजुर, अहिले थाहा भयो, अहिले थाहा भयो
थाहा पाइयो, किनभने विगतमा त हामीले देखेनौँ।
होइन। उहाँलाई त अहिले के हो के यसो हेर्छु काठमाडौँ जाँदा ओर्दा पहिले पहिलेको जमानामा राजालाई पनि त्यस्तो साह्रो हुँदैन थियो होइन।
एउटा
सबै क्यामेरा अगाडि पछाडि मेयर भनेर त्यो उत्रिने बित्तिकै त्यो त्यस्तो हाहाकार अस्ति देखेँ होइन। मेयर साहब काठमाडौँ जाँदाखेरि म अचम्म लाग्यो, राजालाई भन्दा बढी सम्मानहरू भयो, खदाहरू भयो, मिडियाहरू पछ्याएर अगाडि पछाडि त हिँड्ने ठाउँै थिएन क्या, त्यस्तो भयो क्या।
राजालाई भन्दा बढी मिडियाहरूले पछ्याएका छन्।
अब त्यो के कारणले जनताले बुझिहाल्छन् होइन, हजुर,
अचम्मै हुन्छ होइन? पक्कै पनि पक्कै पनि।
खुसी लाग्छ।
हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
हस् त, हजुरलाई पनि धन्यवाद। मेरो पार्वता सङ्ग्रौला हो, एक नम्बर वडा, हजुर, धरान एक, हजुर, सङ्ग्रौला।
पार्वता सङ्ग्रवा, धरान वडा नम्बर 1बाट चाहिँ यति बेला आउनुभएको छ होइन? अलिकति मलाई जिज्ञासा जागिहाल्यो उहाँसँग। अघि नै मैले उहाँको मुखरबिन्दुबाट शब्दहरू मुखरित भइरहेका थिए, त्यसो भएको हुनाले गर्दाखेरि पनि यहाँ हाम्रा कृष्ण दिदीहरू लगायत हाम्रा सरहरूलाई चाहिँ हामी यहाँ देख्न सक्छौँ। यहाँ
कि त हामीले सबै यो हामी
आफ्नो आफ्नो तौर तरिकाबाट चाहिँ श्रमदान गर्दै उहाँहरूले आफ्ना भर्सनहरू पनि दिइराख्नु भएको छ। ढुङ्गा चाहिँ फेरि सानो सानो होइन, ठुल्ठुलै ढुङ्गा चाहिँ रहेछ है। आमामामा, ल हेर्नुहोस् त, हेर्नुहोस् त, धरानका श्रमदाताहरू मलाई लाग्छ होइन, मलाई लाग्छ निकै स्ट्रङ हुनुहुन्छ, किनभने ढुङ्गा बोकेका पाखुराहरू होइन, ढुङ्गा बोकेका पाखुराहरू। ल ल ल, माथि विद्यार्थी भाइ बहिनीहरूलाई यति बेला हामी यहाँ देख्न सक्छौँ।
तपाईँ क्या फर्काउनु यहाँ लगाइसकेको छ।
ल धन्यवाद, धन्यवाद।
ल अलिकति किताबहरू लेख्छु, पहिला पनि पठाएको थिएँ हजुरलाई
ए
पठाइदिनु भएको थियो,
किताब।
ए अँ
मैले दिएको थिएँ मेयर साहबलाई।
मैले किताबहरू लेखेको छु कि यो ओशोसँग मेरो संस्मरणहरू छ। हजुरले ओशो पढिबक्सिन्छ होइन?
पढ्नु।
पढ्नु भएको छ किताबहरू?
खोइ समय नै नभएर हेर्नु न, मैले बुझेको छु, तर त्यो होइन, म त्यो के अरे सर्फेसमा डेप्थमा त छैन, सर्फेसमा बुझेको छु।
होइन, ओशोलाई हामीले कहाँ डेप्थमा बुझेको छौँ, हामी पनि त सर्फेसमै बुझेको छौँ।
सर्फेसमा चाहिँ बुझेको छु मैले।
यो मैले ओशोसँग मेरो फर्स्ट भेट भयो र मेरो जीवनको ओशो साहबको कथा छ। यो मैले एउटा सन्तहरू र उनका रहस्य लोक भन्ने किताब लेखेको छु।
ठिक छ।
अहिले एउटा सन्त
थुप्रो तपाईँले त लेख्नु भएको रहेछ, अस्ति पनि मैले उहाँले दिनुभएको जस्तो लागेको छ मलाई।
गाथा।
सन्त गाथा। अच्छा ठिक छ, यो म समय निकालेर अध्ययन गर्छु।
अहिले समय त 24 घन्टाको हुन्छ, त्यसै एउटा मान्छेले निकाल्नुपर्छ होइन।
निकाल्ने हो, समय निकाल्ने हो।
25 घन्टाको दिन कसैले पाउँदैन होइन।
त्यही त, म त नबुझेपछि समय निक्लिँदैन।
अब त्यो अमेरिकाको प्रेसिडेन्ट थियो नि, त्यो के कन्स्टिट्युसन जसले लेख्यो
जेफरसन, थोमस जेफरसन।
जेफरसन, त्यो अमेरिकाको प्रेसिडेन्ट थियो। 3 घन्टा डेली ध्यान गर्थ्यो त्यसले होइन। अब अहिले मोदीजीले गर्नुहुन्छ, बिहान बिहान योगा गर्नुहुन्छ, बेलुका ध्यान गर्नुहुन्छ भने उहाँभन्दा व्यस्त त हामी छैनौँ, समय निकाल्न मात्रै पर्दो रहेछ।
छैन, उहाँहरूभन्दा व्यस्त म चाहिँ छु।
होइन, त्यतिकै स्ट्यान्ड
हो,
ल धन्यवाद, कस्तो राम्रो
ल त्यसो भए हाम्रो देशको भविष्य उज्जवल रहेछ।
म चाहिँ हो, म बनाउँछु, साथ दिनुहोस् मलाई है।
उज्यालो है, एकदमै हामी साथ दिन, तपाईँको त हामी फ्यान होइन, फ्यान छौँ।
निस्वार्थ भावले लागेको छु मेरो बारेमा होइन, एक थोपा पनि छैन मैले सोचेको मेरो बारेमा होइन, सबै देशकै लागि हो।
ठिक ठिक, यस्तै यस्तै मान्छे चाहिन्छ।
आज म त सुत्नुपर्ने घुम्नुपर्ने दिन हो नि त, आज झन् बिजी हुन्छु म त, कतिखेर ढुङ्गा बोकौँ त्यहाँ भन्ने लागिरहेछ।
श्रमबार भन्ने घोषणा गर्नु भएको छ धरानको लागि शनिबारलाई।
ल त है त,
ल
ल धेरै धेरै खुसी लाग्यो।
धन्यवाद छ यहाँलाई, धन्यवाद छ।
अब मेरो साहब, हाम्रो अलिकति माथि जग्गा छ, हामी एउटा ध्यान मन्दिर बनाउनु, ध्यानको योगको आश्रम बनाउन चाहन्छौँ माथि।
म कहाँनिर?
यही माथि छ, ए माथि यही 5 मिनट,
विष्णु पादुकाको माथि
विष्णु पादुका माथि?
जमिन किनेको छ योगको लागि।
जमिन किनेको छ हाम्रो।
ए ए ए हजुर।
5 मिनट जग्गा कि लाल पूर्जावाला जग्गा छ, किनिराखेको छ हामीले। अब यहाँ ड्रगको बिक्री तपाईँलाई थाहै छ यहाँ होइन, त्यो हेरेर हामीले यहाँ एउटा यी नवयुवकहरूलाई योग र ध्यानमा लगाउँ भनेर इच्छा छ। कति जग्गा छ साइँ?
2 बिघा जति।
2 बिघा जग्गा छ।
ठिक छ, त्यो के छ त्यो उ गरौँ न, उहाँहरू आउनुहुन्छ होला, प्रक्रिया के छ।
तपाईँले त्यसलाई आशीर्वाद दिनु पर्यो, मद्दत गर्नु पर्यो।
आशीर्वाद भन्नाले त प्रक्रिया हुन्छ, आशीर्वाद त मैले के दिनु र, आशीर्वाद त तपाईँहरूले दिने हो।
आशीर्वादको भाषा मैले बोले, तपाईँले सहयोग गर्नु पर्यो।
राम्रो कामको लागि सहयोग त भइहाल्छ मेरो तर्फबाट।
ल त्यो भयो भने त्यहाँ एउटा योग र ध्यानको सेन्टर हामी बनाउँछौँ।
हुन्छ
अनि यो धरान चाहिँ गन्तव्य बन्नोस् ध्यानको, योगको होइन।
हुन्छ हुन्छ, ल ल हुन्छ
यहाँका नवयुवकहरू मैले देखेरै यो ड्रगमा धेरै लागेका छन्, मैले देखेरै यो आश्रम बनाउन कोसिस गरेको थिएँ, त्यो बेला सफल हुन सकेन। अब तपाईँ जस्तो व्यक्ति आउनु भएको छ, 2 बिघा जग्गा छ हाम्रो, हामी उ गर्छौँ। अब तपाईँको सहयोग चाहियो मलाई है, म योग र ध्यान तपोवन काठमाडौँ आउला एकचोटि तपोवन पछि बस्नुहोस्, राम्रो बनाएको छ हामीले तपोवन।
हुन्छ हजुर हुन्छ। ए
नेपालमा हाम्रो 6वटा कम्युन छ र करिब 90वटा सेन्टरहरू है जहाँ योग ध्यान हुन्छ। काठमाडौँ आउनुभयो, लुम्बिनी आउनुभयो, सबै ठाउँमा हाम्रो कम्युनहरू छ। पोखरामा छ, लुम्बिनीमा छ, सब ठाउँमा छ। अब यहाँ पनि एउटा हामी जग्गा छ, अरू जग्गा जोडौँला। तपाईँको सहयोग चाहियो मलाई है।
हुन्छ, ठिक छ। ए ठिक छ, म सहयोग गरिहाल्छु।
एउटा ध्यान मन्दिर एउटा बनाउने र केही मान्छेहरू बस्ने कोठा बनाउने, यो नवयुवकहरूलाई यहाँका व्यक्तित्वहरूलाई ध्यान सिकाउने।
हुन्छ, हस् हस् त है त, ल
हजुर, समय दिनुभयो।
मेयर साहबसँग एउटा फोटो
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद छ सबैजनालाई।
मेयर साहब हजुरसँग एउटा फोटो।
एउटा फोटो, एउटा फोटो त।
हो ल।
अरू आउनु।
ल यहाँ सबैजनाले एउटा ग्रुप फोटो लिनु।
ए भाइ, तपाईँले माथि सघाउ गर्नु पर्दैन नि?
मेरो खुट्टा मर्क्यो हुनाले म आउन सकिनँ, खुट्टा
खुट्टा ए तपाईँको
हिजो धेरै हिँडे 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 खुट्टा
हिजो हिँड्दाखेरि अलिकति बढी चतारामा हिँड्यो।
ए ए त्यो अँ अँ अहिले त्यहाँ कुम्भ भइरहेछ होइन?
त्यो चप्पल लगाएर हिँडेको छु, चतरामा खुट्टा मर्किएछ, त्यसलाई म आउनु सकेन त्यहाँ। ऊ आउनु भएको छ नि, म हाम्रो बागेश्वर बाबा पनि आइराख्नु भएको छ त्यहाँ सत्सङ्गको।
ए ए अँ
त्यहाँ त दसौँ पचासौँ हजार मान्छे जम्मा भएको छ।
ओहो, ल ल ल त ल, धन्यवाद छ, ल खुसी लाग्यो मलाई पनि अत्यन्तै धेरै है।
ल खुसी तपाईँ, ल तपाईँको कार्यको हामी फ्यान छौँ।
हो ल त हजुर है त, ल सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
फेरि माथि मेयर साहबले पर्खिराख्नु भएको छ, माथि देख्न सक्नुहुन्छ।
को फर्किरहेको?
यो बाटो दिनमा दुई चार खेप हिँड्नु, यहाँको पानी खानु, ढेँडो रोटो खानु, आयु 100 वर्ष पुग्यो मान्छे। मैले भन्नु खोजेको।
किराँत बायुङको यति बेला यो हुन्छ नि
अनि तर
पात्रो पनि हामी यहाँ देखिरहेका छौँ।
धेरै
हाम्रो संस्थाको यसो भित्ते पात्र पनि यसो कतै।
तपाईँलाई मायाको चिनो सुम्नी खिमको तर्फबाट है।
ए ल हुन्छ हजुर, धन्यवाद तपाईँलाई। ल ल ल हुन्छ, thank you, धेरै धेरै धन्यवाद तपाईँहरूले यसरी दिनुभएकोमा। यहाँ हाम्रो एकछिन म एउटा राख्छु, एउटा उसलाई दिन्छु, एउटा यता दिनु सक्नुहुन्छ
नदिनु उहाँ भाइलाई त नदिनु,
उहाँलाई पनि ल एउटा ल अर्को छ भने उहाँलाई पनि दिनुहोस्।
ल
उहाँ चन्द्र भाइलाई पनि दिउँ न, भाइ हुनुहुँदो रहेछ
ए ल चन्द्र दाई, हाम्रो चन्द्र
हो नि, झन् तपाईँहरूको इटहरीको यहाँ 24 घन्टा हुनुहुन्छ, उहाँ क्रेजी हुनुहुन्छ। तर
धरानकै हो,
युट्युबमा चाहिँ क्रेजी भए त हुन्थ्यो, बा फुलको पनि क्रेजी होला कि जस्तो डर लागेको छ मलाई चाहिँ।
उहाँ त मोडल पनि हो नि फेरि,
मोडल हो।
मोडल गीतकार के के हो
ए हजुर, उहाँ यहाँ धरानमा पुरा मोहनी लगाइसक्नु भएको छ।
सबै थोक हो क्या उहाँ चाहिँ। ल दाजु हामी लाग्यौँ ल, मेरो त घरमा
ल ल धन्यवाद। ल
ल यति बेला हामीले यो किराँत बायुङ राई सुम्ने खिम को यो भित्ते पात्र यति बेला हामीले प्राप्त गरेका छौँ।
बाइङ सुन्ने फिल्म।
यो चाहिँ अब चट्ट लगेर घरमा राख्ने हो।
ल है त सबैलाई लिएर जान्छौँ हामी।
हुन्छ हुन्छ हुन्छ।
पनि आउँछ
यो आज विशेष गरेर तपाईँहरूको
इटहरीबाट आएको
जिल्ला हाम्रो किराँत बायुङ राई सुमको अध्यक्ष,
एकछिन हिजो कसले मलाई फोन गरेको?
अध्यक्ष उहाँ हुनुहुन्छ।
सचिव,
ए
हिजो
यता हाम्रो दाइ
अलिकति थोरै।
तपाईँले होइन मलाई फोन गरेको हिजो?
हिजो फोन गर्नुभएको उहाँले।
आज तपाईँहरूको यो संस्था किराँत बायुङ राई सुम्नी खिम को संस्थाले पनि सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि सहयोग लिएर आउनुभयो है।
हजुर, जम्मा 73,000 कति पो भन्थ्यो, 150 चाहिँ हाम्रो संस्थागत अनि व्यक्तिगत पनि आएको छ दुई चारजनाको
जम्मा कति ल्याउनु भयो आज?
51,000 एकजना, एकजना 25,000, एकजना 12,000, 10,612 रुपियाँ,
व्यक्तिगत पनि आएको छ दुई चारजना।
ए भनेपछि हजुर
तिनजना व्यक्तिगत, संस्थागत चाहिँ 73,150।
अब हामी साह्रै सक्रिय हुन चाहिँ सकेको छैनौँ, तापनि अब यस्तो ऐतिहासिक कामहरू हुँदाखेरि यसो धेरै नसके पनि जो आफ्नोमा थियो र मनले दियो त्यति चाहिँ यसो ल्याएर बुझाउनु आएको आज हामीहरू।
हजुर हजुर। यो चाहिँ नि कहिलेदेखि चाहिँ सुम्निमा पारुहाङको लागि चाहिँ दिने तपाईँहरूले निर्णय गर्नुभयो? हिजै गर्नुभयो या?
दिने निर्णय भनेको फागुन 3 गते हो न 4 गतेको दिन एक ठाउँ मरौमा हामी गएको थियौँ। त्यहाँदेखि चाहिँ यसो विचार गर्दाखेरि हामी पनि यसो लेखाइराखौँ न भन्ने जस्तो मनसाय भएर यसो सल्लाह गर्दाखेरि
हजुर।
सो इच्छाले जे जति सकिन्छ यसो हाम्रो संस्थाको नाम मात्रै भनी लेखाइराखौँ भन्ने इच्छाले आएको।
5-5 हजार किनभने नि लाउरे जातिको सबैले 1-1 लाख गर्दैछ।
अब यहाँ भर्खरै यो पैसा पनि हस्तान्तरण गरिसक्नुभयो होइन, कतिको सबर वातावरणमा भयो होइन, कस्तो लागिराखेको छ आज तपाईँले यो पैसा हस्तान्तरण गर्दै गर्दा?
हजुर, अब हामी कार्य समितिहरू चाहिँ प्राय सबै नै हर्षित छौँ र हामीले आफ्नो संस्थाको सदस्य ज्यूहरूलाई पनि हामीले आह्वान गर्दाखेरि उहाँहरूले नि सो इच्छाले दिनुभएको मात्रै हो, हामीले केही करकापको कुरो केही गरेनौँ।
हजुर
अब हुनेले त जति दिए पनि हुन्थ्यो, नहुनेकोमा त फेरि हामीले तोकेर पनि नहुने भएको कारणले हामी चाहिँ सो इच्छाले जति दिन्छ त्यसरी उठाएर ल्याउँदाखेरि यति चाहिँ बटुल्नु भ्यायौँ।
हो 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 हजुर।
अब भविष्यमा के कसो हुन्छ बाँचिराखौँ, यो सुम्निमा पारुहाङले हामीलाई आशीर्वाद दिउन् र यसै गरी अब हुनेले दिने हो, नहुनेलाई कर लाउने कुरो पनि आउँदैन। ल यस्तै छ हाम्रो संस्थाको संस्थागत विचारहरू। मोटामोटी मैले भन्दाखेरि उहाँहरू मभन्दा मुनिको पदाधिकारीज्यूहरूसँग पनि हामी सल्लाह गरेर नै काम सुरु गरेको, उहाँहरू पनि खुसी नै हुनुहुन्छ र आज चाहिँ यसरी बुझाउनु आएको।
जसरी यो संस्थाले यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि चाहिँ सहयोग गर्नुभयो नि होइन, यसको पछाडि चाहिँ के छ? अब खास खासै यति ठुल्ठुला रकमहरू चाहिँ हामीले विगतमा त सहयोग गरेको हामीले देखेनौँ, त्यो विश्वास सायद नभएर होला। के कारणले चाहिँ तपाईँहरूले आज यो सहयोग गर्नुपर्छ भन्ने भयो?
अब
मेयरले मेन त मेयरलाई दिनुपर्छ नि।
विश्वास चाहिँ हाम्रो अब आजभन्दा पहिला सुम्निमा पारुहाङ भन्ने सुन्नुमा मात्रै आएको थियो, यसको लागि पहल गर्ने मान्छे कोही पनि भेटाइएन र हामी जति पनि किराँत जातिको चाहिँ उहाँहरू सृष्टिदेखि आउनु भएको अरे भन्ने भएर चाहिँ हामीले यो बचाइराख्नुपर्छ भन्ने नै महसुस भएर हामीले यो संस्थामा आबद्ध
एउटा भयो हुन्छ, एउटा भयो हुन्छ, मैले राखेँ होइन, यो त चिनो पो त सम्झना रहिरहन्छ यो।
यो प्रतिमाको लागि जुन दिएको रकम चाहिँ सही ठाउँमा गएर चाहिँ सदुपयोग हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ, विश्वास हुनुहुन्छ?
भएर
एकदम 100%।
अहिले चाहिँ यो अब यस्तो यो प्रविधिको युगमा सबैले आँखा देखेकै छन्, सबैले पढे लेखेकै छन्।
यता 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 छ, यता ढुङ्गा, यता यता त्यता होइन, यहाँ यहाँ यता यता।
हामी त्यसरी अपचलन हुन्छ होला भन्ने चाहिँ हामी कति पनि शङ्का छैन,
शङ्का छैन तपाईँहरू ढुक्क?
म बोल्छु त्यसैमा अलिकति।
हजुर हजुर
ढुक्क छौँ।
हाम्रो इटहरीको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
अब यो यसमा चाहिँ तपाईँहरूले अघि सोध्नुभयो नि त्यो सुम्निमा पारवाङको।
हजुर
अब यसमा चाहिँ हामी राईहरू भनेको विभिन्न थरीका जम्मा हामी 33 खालको राईहरू छौँ।
छन्।
यसमध्ये यो बाइङ राई भन्ने चाहिँ विशेष गरी बसोबास गर्ने पहिले ओखलढुङ्गा, सोलुखुम्बु, विशेष गरी उदयपुर छरिएर बसे जहाँ रहे तापनि हाम्रो 33 खालको राईमा एउटा बाइङको पनि संस्कृति छ, बाइङ पनि राई छ है भनेर एउटा चाहिँ होस् भनेर चाहिँ हामीले यहाँ चाहिँ प्रतिमामा हाम्रो पनि नाम होस् भनेर खास हामीले हाम्रो सबै चन्दादाता सङ्कलन गरेर एक दुई पैसा सङ्कलन गरेमा हैँसेमा हैँसेमा हैँसे होस् भनेर हामीले सङ्कलन गरेर यहाँ तपाईँहरूले बुझाएको मात्रै हो।
त्यति सबै सक्यो भने त आमै।
हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चन्द्रबहादुर राई हो। मेरो पुर्खौली घर ओखलढुङ्गा सिद्धिचरण नगरपालिका वार्ड नम्बर 5 बर्नालु हो। अहिले म बसोबास इटरी नगरपालिका वार्ड नम्बर 4 मा बस्छु, माछापुच्छ्रे चोकमा। म ब्रिटिस आर्मीको भूपू हलदारमा रिटायर भएको।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ शुक्रराज राई हो। मेरो घर सिद्धिचरण नगरपालिका ओखलढुङ्गा हो। अहिले हाल इटहरी 2। म पनि नेपाल आर्मीबाट अहिले रिटायर।
हजुर
मेरो नाम चाहिँ अभिषेक राई हो, सिद्धिचरण 3 हो, ओखलढुङ्गा। हाल चाहिँ म यहाँ धरान पानबारी चौकमा बस्छु।
हजुर
म ओखलढुङ्गा सिद्धिचरण नगरपालिका वार्ड नम्बर 3 बाँसपट्टि गाउँ, अहिले इटहरीमा बस्छु। म इन्डिया आर्मी एक्स सुबेदार हनरी क्याप्टेन रिटायर भएको। म चाहिँ सुनसरी जिल्लाको उपाध्यक्ष संस्थाको। आज 30 जना हामी आएको छौँ। अहिले श्रममा गर्दैछन् बाँकी। हामी पैसा चाहिँ हस्तान्तरण गरिसकेपछि काममा लागेर हामी चाहिँ आफ्नो डकुमेन्ट मेन्टेन गरेको।
ढुङ्गा त यता छ है, सबै यता हेर्नुहोस् है।
केही
मेरो नाम चाहिँ आइपी बहादुर बाइङ राई, रिनाम संस्था। र तपाईँहरूले मिडियाले एकदम राम्रो काम गर्नुभएको छ।
आज त यो ढुङ्गा सबै उठायो भने त जिन्दाबाद भनिहाल्छ।
हाम्रो मेयर हर्क साम्पाङज्यूको सोचमा चाहिँ के भन्छ हो ढुङ के भन्छ त्यो हैँसेमा हैँसेमा गरेर चाहिँ एकदम राम्रो काम गर्नुभएको छ।
हैँसे।
मिडिया छैन भने मान्छेलाई बोलाएर त्यो स्थितिमा पुऱ्याउनु साह्रै पर्थ्यो, तर एकदम राम्रो चलेको छ, एकदम खुसी छ। हामी पनि श्रम म तेस्रो पटक आएको हो। पहिला झाडी फाट्दा पनि आएको मैले सुरु सुरुमा 2 दिन, अनि बिरुवा पनि 360 हामी त्यो त्यतिखेर चाहिँ सुम्निमा सङ्घबाट चाहिँ सुनसरी जिल्लाबाट चाहिँ फल गरेर 3 गाडी आएको थियौँ। 2 पटक फाड्यो, अहिले 30 पटक।
तेस्रोचोटि।
हस्, धन्यवाद।
हस् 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 हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई मिडिया।
दर्शक महानुभाव, यति बेला विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यसरी मेयर हर्क साम्पाङको परिकल्पनामा सहयोग गर्ने क्रममा यति बेला तीव्र गतिमा भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो सर्दो र खर्दोको दोभानबाट चाहिँ यति बेला ढुङ्गा जहाँ चाहिँ पदमार्ग छ, यो पदमार्ग निर्माण गर्नको लागि चाहिँ ढुङ्गा लाइन भएर चाहिँ उचालेर लाने काम यति बेला भइराखेको छ। दर्शक महानुभाव, यो तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो साहब। अनि त्यसै गरी यहाँ यसरी यो चाहिँ माथिबाट ढलबाडीले चाहिँ ल्याएको यो ढुङ्गाहरूलाई चाहिँ यसरी अहिले भने चाहिँ
किन ए फोटो खिच्नलाई?
ल ल ओहो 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 ल है ल है ल है ल है ल है दर्शक महानुभाव, यस्तो छ है धरानमा।